तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा निर्माणाधीन राष्ट्रिय र प्रदेश महत्वका आयोजनामा ढिलासुस्ती, बजेट र कर्मचारीको अभावसँगै वन समेत बाधक, निर्माण व्यवसायी र विकास अड्डाहरूको पनि कमजोरी। प्रदेश सरकारलाई हस्तान्तरण भएका कैलालीका खानेपानी योजनाको जिम्मा फेरि संघीय सरकारले लियो। बजेट अभावकै कारण वर्षौंदेखि अलपत्र परेका अधिकांश योजनामा यो वर्ष पनि न्यून बजेट। सुदूरपश्चिम सरकारद्वारा वन कर्मचारीको पदस्थापनमा मौलिक हकको व्यवस्था नगरेको भन्दै अस्पतालमा जवाफ पेश। सरकार विरुद्ध परेको रिट निवेदनमाथिको अन्तिम सुनवाई हुन भने बाँकी। बाजुराको धार्मिक पर्यटकीय क्षेत्र बडीमालिकामा केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन सुरु। विस्तृत परियोजना प्रतिवेदन बनाउन नगरपालिकाद्वारा बजेट विनियोजन। र सुदूरपश्चिमका मन्त्री र सांसदको तलब 18% बढाउने तयारी भएपछि प्रदेशवासीको विरोध। आफ्नो सेवा सुविधा बढाउन अग्रसर भए पनि जनअपेक्षा पूरा गर्न बेवास्ता गरेको आरोप।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
यो उजेलीको घर किन उज्यालो भो भन्या त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भन्या, कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान, काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले कर्मचारी समायोजनपछि पदस्थापनमा मनोमानी गरेको भन्दै उच्च अदालत दिपायलमा परेको रिटमाथि अझै सुनवाई हुन सकेको छैन। प्रदेश सरकारले समायोजन ऐन विपरीत पदस्थापन गरेको भन्दै वनका 15 जना कर्मचारीले गत जेठमा उच्च अदालत दिपायलमा हालेको रिट निवेदनमाथि सुनवाई हुन नसकेको हो। कर्मचारीहरूले प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई विपक्षी बनाई हालेको रिटमाथि सुनवाई गर्दै निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने भन्दै अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। उक्त आदेशमा प्रदेशको मुख्य न्यायाधिवक्ताको कार्यालयले असार 10 मा पेश गरेको जवाफमा कर्मचारीको मौलिक हकमा अज्ञात नपुर्याएकाले निवेदन खारेज गर्न माग गरिएको उच्च अदालत दिपायलले जनाएको छ। तर रिट निवेदनमाथि अन्तिम सुनवाई हुन भने बाँकी रहेको छ। अदालतले उक्त निवेदनको सुनवाईका लागि भदौ 23 गते पेशी तोकिएको जनाएको छ।
यसअघि गत जेठमा डिभिजन वन कार्यालय धनगढीका सहायक वन अधिकृत भीम ढकाल सहितका 15 जना कर्मचारीले संघीय सरकारबाट प्रदेशमा समायोजन भए पनि पदस्थापनमा मनोमानी गरेको भन्दै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयलाई विपक्षी बनाएर उच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सोही रिटका आधारमा उच्च अदालतले प्रदेश सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। वर्षौंदेखि सुदूरपश्चिममा निर्माणाधीन अवस्थामा रहेका राष्ट्रिय र प्रदेश महत्वका आयोजनामा ढिलासुस्ती भइरहेको छ। राष्ट्रिय र प्रदेश गौरवका सँगै अन्य महत्वपूर्ण आयोजनाको निर्माणमा ढिलासुस्ती भइरहेको हो। बजेट र कर्मचारीको अभावसँगै विभिन्न महत्वका आयोजनाहरूमा वन समेत बाधक बनेको छ भने निर्माण व्यवसायी र विकासे अड्डाहरूको पनि कमजोरी देखिएको छ। झण्डै एक सातासम्म राष्ट्रिय योजना आयोग टोलीले सुदूरपश्चिममा निर्माणाधीन अवस्थामा रहेका गौरव र महत्वका आयोजनाहरूको अनुगमन गर्ने क्रममा यस्तो भेट्टाएको हो। सुनौ सहकर्मी नवराज पनेरूको रिपोर्ट।
राष्ट्रिय र प्रदेश गौरवसँगै सुदूरपश्चिममा निर्माणाधीन महत्वका आयोजनाहरूको निर्माणमा ढिलासुस्ती भइरहेको हो। विभिन्न समस्या देखाउँदै प्रदेशमा निर्माणाधीन अधिकांश आयोजनाको निर्माण कार्य सन्तोषजनक छैन। कुनै आयोजनामा बजेटको समस्या देखिएको छ भने कुनै आयोजनामा दक्ष जनशक्तिको समेत अभाव रहेको छ। राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट।
ढिला सुस्ती पनि देखियो, तर कामको प्रगति चाहिँ त्यहाँ कमै भएको देखियो। अब धेरै ठाउँमा ढिलाइ सुस्ती छ कि अब ती चिजहरूलाई चाहिँ अब एक्सपेडाइट गर्नुपर्छ। हामी यहाँ केन्द्रमा कुरा उठाउँछौँ। अब यो हामीले निरीक्षण अहिले अनुगमन गरेको पनि राष्ट्रिय विकास समस्या समाधान समिति बैठकमा यी कुराहरू हामीले राख्नुपर्ने हुन्छ।
राष्ट्रिय योजना आयोगको टोलीले सुदूरपश्चिममा रहेका राष्ट्रिय महत्वका आयोजनाहरू महाकाली सिंचाई, हुलाकी राजमार्ग, महाकाली करिडोर, मदन भण्डारी लोकमार्ग, रंगुन पुल, डोटीको बान्डुङ्ग्रे सैनमा निर्माण भइरहेको मोटरेबल पुल, सिलगढी झिग्राना सड़क, अछाममा निर्माण भइरहेको मध्यपहाडी लोकमार्ग र सेती लोकमार्ग निरीक्षण गरेको छ। सो क्रममा बजेट र कर्मचारीको अभावसँगै अन्य समस्या पनि देखिएका छन्। विभिन्न आयोजनामा निर्माण व्यवसायी र विकास अड्डाहरूको पनि कमजोरी देखिएको छ। फेरि एकपटक राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्ट।
फिल्डमा जो समस्याहरू हुन्छन् त्यो कार्यान्वयन तहले जुझ्नु पर्ने हुन्छ, त्यसमा रेगुलर लाग्नुपर्ने हुन्छ। ती काममा उहाँहरू हामी लागेका छौँ भनेका छन्। अब हामीले त्यो सबै चाहिँ एभिडेन्सहरू, तथ्याङ्कहरू लिएका छौँ। अब त्यो अध्ययन गर्छौँ, त्यसको रिपोर्ट प्रिपेयर गरेपछि रियल त्यसको कन्क्लुजन र समस्याहरू छन् त्यसको प्राथमिकीकरण र त्यसको समाधान कसरी गर्न सकिन्छ भन्ने कुरो हेर्छौँ।
निर्माण व्यवसायीले ठेक्का सम्झौता अनुसार काम गर्न नसकिएको भेटिएको छ भने विभिन्न सडकका योजनामा वनको विवाद सुल्झाउनकै लागि वर्षौं लागेको छ। सेती लोकमार्ग र महाकाली करिडोरमा अहिले पनि रुख कटानीको आदेश प्राप्त भएको छैन। विकासे अड्डाहरूले पनि निर्माण अघिका कुनै पनि प्रक्रिया पूरा नगरी ठेक्का सम्झौता गरिदिने समस्याले निर्माणका क्रममा थुप्रै समस्या उत्पन्न भएका छन्। कतिपय आयोजनामा भने निर्माण व्यवसायको समेत कमजोरी देखिएको छ। सुदूरपश्चिमका विकासे योजनाको निर्माणका क्रममा देखिएका समस्या समाधानका लागि विभागीय मन्त्रालयहरूलाई बोलाउँदै पहल गर्ने बताउँदै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल।
हाम्रो तर्फबाट कहाँ कहाँ समस्या छन्, कहाँ कहाँ छैनन् भन्ने अब मोटामोटी हामीलाई अलिअलि आइडिया भएको छ। तत्त मन्त्रालयहरूलाई हामी बोलाउँछौँ अनि त्यसपछि संयुक्त रूपमा बोलाउनु पर्ने भए संयुक्त रूपमा बोलाउँछौँ। समन्वयका समस्या छन् त्यसलाई समाधान गर्छौँ र कार्यान्वयनलाई छिटो लैजानलाई चाहिँ सहयोग गर्छौँ।
सुदूरपश्चिममा रहेका कतिपय आयोजनामा बजेटको समेत अभाव भएकाले संघीय सरकारले नै आफ्नो जिम्मामा लिनुपर्ने भन्दै प्रदेश सरकारले पहल गरिरहेको छ। प्रदेशमा नयाँ आयोजना भन्दा पनि निर्माणाधीन अवस्थामै रहेका आयोजनाहरूको सम्पन्न भए पनि समृद्धितर्फ लैजान प्रशस्त सम्भावना हुने देखिएको छ। त्यसैले निर्माणका क्रममा देखिएका समस्या समाधानका लागि भने प्रदेश सरकारको भूमिका पनि महत्वपूर्ण देखिएको हो। अनुगमन टोलीमै रहनुभएका प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरा।
योजनाहरूको अनुगमन हो, संघीय सरकारको पनि प्रदेश सरकारको पनि विभिन्न मन्त्रालयहरूबाट इम्प्लिमेन्ट हुने योजनाहरूका बारेमा जे समस्या देखा परे, खास गरिकन बजेटको अभाव, अब समग्रमा कर्मचारीको अभाव, यस्ता समस्याले योजना कार्यान्वयनमा समस्याहरू भएका छन्। ती समस्यालाई हल गर्नेका लागि पहल गर्छु भनेर भन्नुभएको।
दिनेश FM 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे। नतिजा प्रकाशन भाद्र 19 गते। अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे। कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986,
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडिमालिकामा केबल कार सञ्चालनका लागि सम्भाव्यता सुरु गरिएको छ। बडिमालिका नगरपालिकाले केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन सुरु गरेको हो। बडिमालिका नगरपालिकाका मेयर पदम बटुवाले सम्भाव्यता अध्ययनसँगै विस्तृत परियोजना प्रतिवेदन तयार पार्नका लागि चालु आर्थिक वर्षमा 50 लाख विनियोजन गरेको बताउनुभयो। बडिमालिका नगरपालिकाले भने केबल कार सञ्चालनका लागि पूर्व सम्भाव्यता अध्ययनको कार्य सुरु गर्दै लगानीकर्ता, प्रदेश र संघीय सरकारसँग छलफल अगाडि बढाएको नगर प्रमुख बटुवालले बताउनुभयो। बडिमालिका 6 बुढाकोर्द गाउँलाई आधार बनाएर बडिमालिकाको लौरी विनायकसम्म केबल कार निर्माण गर्ने योजना अघि सारिएको उहाँले बताउनुभयो। बुढाकोर्द बडिमालिका जाने पदमार्ग हो। सदरमुकाम मार्तडीदेखि उक्त गाउँ 9 किलोमिटर टाढा रहेको छ। प्रारम्भिक अध्ययनले केबल कारको दूरी 4.86 किलोमिटर हुने देखिएको रिडा कम्पनीका अनुसन्धानकर्ता विनोद उपाध्यायले बताउनुभयो। लौरी विनायकबाट बडिमालिकाको त्रिवेणी पुग्न 2 घण्टा लाग्दै आएको स्थानीयले बताएका छन्। यातायात र अन्य सुविधाको अभावमा पर्यटकीय शास्ति खेप्न बाध्य छन्। केबल कार सञ्चालन भए सो क्षेत्रको आर्थिक विकासले कोल्टे फेर्ने उद्योग वाणिज्य संघ बाजुराका अध्यक्ष देव बहादुर रोकायाले बताउनुभयो। बडिमालिकामा मुख्य पूजा जनै पूर्णिमाको अघिल्लो दिन गरिन्छ। बडिमालिका क्षेत्र धार्मिक मात्र नभई जैविक विविधता, वन्यजन्तु, जडीबुटी तथा वातावरणीय दृष्टिकोणले विशेष महत्व रहेको छ। 22 पाटन, त्रिवेणी, नाटेश्वरी बडिमालिकाका धरोहरका रूपमा परिचित रहेका छन्। आर्थिक वर्ष 2074-75मा सुदूरपश्चिम प्रदेश सरकारले पनि बडिमालिकामा केबल कार बनाउने नीति तथा कार्यक्रममा पास गरेको थियो, तर प्रदेश सरकारले भने कुनै पनि प्रक्रिया अगाडि बढाएको छैन। तत्कालीन जिल्ला विकास समितिले गुरुयोजनामा पनि केबल कार सञ्चालन गर्न राखेको थियो, तर कुनै प्रक्रिया अगाडि बढ्न सकेको थिएन। सुदूरपश्चिम प्रदेश सरकारलाई हस्तान्तरण भएका कैलालीका ठूला खानेपानी योजना फेरि संघीय सरकारले नै कार्यान्वयन गर्न भएको छ। प्रदेश सरकार आउनु अघि खानेपानी डिभिजन कार्यालयले कार्यान्वयन गरिरहेका योजना प्रदेशलाई हस्तान्तरण गरिएकोमा फेरि संघीय सरकारले नै जिम्मा लिएको हो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको खानेपानी डिभिजन कार्यालयले ती योजना संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजनालाई हस्तान्तरण गरिएको हो। तर वर्षौंदेखि कनिका छरेझै बजेट विनियोजन हुँदै आएका खानेपानी योजनामा यस वर्ष पनि संघीय सरकारले न्यून बजेट छुट्याएको पाइएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
प्रदेश सरकारको मातहतबाट पठाइएका कैलालीका 11 खानेपानी योजना संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत जलवायु अनुकूल खानेपानी शीर्षक मार्फत कार्यान्वयन हुने भएका हुन्। योजनाहरू हस्तान्तरण भएसँगै थप अध्ययन र डिजाइन एस्टिमेटको तयारी पनि भइरहेको आयोजना कार्यालयले जनाएको छ। संघीय सरकार मातहत पठाइएका कतिपय योजनाहरूको ठेक्का सम्झौता भइसकेको छ भने कतिपयको ओभरहेड ट्याङ्की समेत निर्माण भइसकेको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना प्रमुख जगन्नाथ दास।
प्रदेश कार्यालयबाट सञ्चालन भइरहेको 11वटा आयोजना हाल चाहिँ संघमा यसको बजेट विनियोजन भएको छ। हामीले अब योजनाको लागत एस्टिमेट, त्यसका एमबीहरू बुझ्ने क्रममा छौँ। प्रदेश कार्यालयले जानकारी गरे अनुसार केही योजनाहरू चाहिँ क्रमागत ठेकापट्टा भइसकेको कामहरू भइरहेको छ। हामीले छिट्टै नै यी डकुमेन्टहरू बुझेर मोनिटरिङ अरू कामहरू सबै अब तयारीमा छौँ।
गत आर्थिक वर्षमा मात्रै संघीय सरकारबाट ती योजनाहरू प्रदेश सरकार मातहत पठाइएको थियो। लाभान्वित जनसंख्या 15,000 भन्दा बढी भएपछि फेरि संघीय सरकारले नै कार्यान्वयन गर्ने भएको हो। ती योजनाहरूमा अधिकांशको निर्माण कार्य आर्थिक वर्ष 2068-69बाट सुरु भएको थियो। निर्माण सुरु भएको 7 वर्षभन्दा बढी भइसक्दा पनि कुनै पनि योजनाहरूको अपेक्षाकृत रूपमा प्रगति हुन सकेको छैन। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्रमुख मोहन कुँवर।
सङ्घीय सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण भइखेर आएका होइन कैलालीका आयोजनाहरूमध्ये यसपालि चाहिँ करिब 11वटा खानेपानी आयोजनाहरू सङ्घमा गएका छन् र त्यसको मुख्य आधार भनेको जनसङ्ख्यालाई आधार मानेर तराईको हकमा 15,000 भन्दा बढी जनसङ्ख्या चाहिँ सङ्घीय सरकारले हेर्ने भन्ने कारण उनको यदि बजेटको व्यवस्थापन हुन सक्यो भने 5वटा मध्ये करिब करिब त्यो 4वटासम्म त यसपालि सम्पन्न हुने अवस्था पनि देखिन्छ।
कैलालीमा कार्यान्वयन भइरहेका योजना मध्ये घैला बौनिया, चुहा छुतैया, चौमाला, चौमला बजार, जगतपुर दुबौली, जगतपुर, जानकीनगर, थापापुर, पहलमानपुर, फुलबारी डिपो बजार र मसुरिया खानेपानी योजना हस्तान्तरण गरिएको छ। तीमध्ये 5वटा योजनाहरूको ओभरहेड ट्याङ्की निर्माण गरिएको भए पनि बजेट अभावको कारणले गर्दा समयमा काम सम्पन्न नभएको बताइएको छ। फेरि एकपटक संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना प्रमुख जगन्नाथ दास।
बजेट कमै हो, ठुल्ठुलो योजना बजेट मात्रैले काम हुन सकेन भन्ने पनि कुरो होइन। त्यहाँ उपभोक्ताको पाटोहरू पनि छ, वितरण लाइन चाहिँ उपभोक्ताहरूले खन्नुपर्ने, ती कुराहरूमा पनि अलिअलि कमी कमजोरी छन्। धेरै अब कम्तीमा 20% चाहिँ जुन श्रमदान गर्नुपर्ने छ त्यो गर्न पनि कठिनाइ भएकोले शीर्षक वाइज हुँदो रहेछ। प्रदेशबाट आयोजनाहरू जुन 11वटा 16वटा नयाँ त्यो गरेर 2 करोड 55 लाख।
संघीय सरकारले पनि 11 पुराना योजनाहरू कार्यान्वयन गर्न तथा 16 नयाँ योजनाहरूको लागि अध्ययन गर्न 2 करोड 55 लाख 20 हजार बजेट पठाएको छ। तर पुरानै एकै योजना सम्पन्न गर्न 2 करोड भन्दा बढी बजेट आवश्यक देखिएको छ। 11 योजना मध्ये जानकीनगरमा 40 लाख, पहलमानपुरमा 25 लाख र मसुरियामा 19 लाख बजेट विनियोजन गरिएको भए पनि अन्यमा भने 15 लाख भन्दा बढी बजेट विनियोजन गरिएको छैन। बजेट अभावकै कारण खानेपानीका योजनाहरू दशक पछाडि धकेलिएका छन्। फेरि एकपटक खानेपानी तथा सरसफाई डिभिजन कार्यालय प्रमुख मोहन कुँवर।
अहिलेको अवस्था हेर्दाखेरि त्यो प्रदेशबाट सङ्घमा हस्तान्तरण भएर गएको मात्र देखिन्छ, तर बजेट व्यवस्थापनको हिसाबले हेर्दाखेरि पनि न्यून देखिन्छ। आयोजनाको नम्बर अफ प्रोजेक्ट वर्षेनी थपिँदै जाने नयाँ नयाँ होइन, तर बजेटको भोल्युम चाहिँ यथावत रहने। त्यसले गर्दा योजनाको संख्या बढ्दाखेरि त्यो अनुसारको अनुपातमा बजेट बढेको भए क्रमागत योजना अगाडि बढ्दै र पुराना योजना सम्पन्न हुँदै जान्थे। त्यो भएको कारणले बजेट न्यून हुने मुख्य समस्या हो।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा 4 थान पिस्तोलसहित 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसहित जिल्ला प्रहरी कार्यालयको टोलीले बुधबार साँझ धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरमा एक घरबाट 4 थान पिस्तोल, सुनका गहनासहित 3 जनालाई पक्राउ गरेको हो। धनगढी जालीका सञ्जय राणा सहित अन्य 2 जना पक्राउ गरेको प्रहरीले अहिले नै विस्तृत जानकारी दिन मानेको छैन। उनीहरूबाट सुनका गहनाहरू समेत बरामद गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। बरामद गरिएको सुनको परिणाम भने प्रहरीले खुलाएको छैन। अर्काको घरमा कोठा भाडामा लिएर बसिरहेका तीनैजनाका बारेमा जानकारी पाएपछि उनीहरूलाई पक्राउ गर्न केन्द्रीय अनुसन्धान ब्युरोको टोली धनगढी आइपुगेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख नायब उपरीक्षक दक्ष कुमार बस्नेतले पिस्तोल सहित 3 जना पक्राउ परेको गरेको स्वीकार गर्नुभयो। यद्यपि घटनाको विस्तृत जानकारी भने पत्रकार सम्मेलन मार्फत बाहिर ल्याउने उहाँले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग संचालित छात्रवृत्ति कलेक नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन है प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहक। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075, कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76। युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी सन्देश।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091410272, 9858420422 र 9800659856। धनगढी नेत्रालय प्राली, चटकपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिमका मुख्यमन्त्री, मन्त्री, सांसद र जनप्रतिनिधिको तलब 18% बढाउने तयारी भएपछि प्रदेशवासीले विरोध गरेका छन्। जनताको सेवाको लागि राजनीति गरेका नेताहरू अहिले आफ्नै सेवा सुविधा बढाउन केन्द्रित भएको आरोप प्रदेशवासीले लगाएका छन्। सेवा सुविधा र पारिश्रमिकमा वृद्धि भए पनि सो अनुसार जनतालाई सेवा दिन नसकेको भन्दै प्रदेशवासीले विरोध गरेका हुन्। उनीहरूले मुख्यमन्त्री, मन्त्री, सांसद र जनप्रतिनिधिको तलब 18% बढे राज्यकोषमा व्यवहार थप्ने काम मात्रै हुने प्रतिक्रिया दिएका छन्। सुनौ यसै विषयमा तयार पारिएको श्रोता प्रतिक्रिया। सुदूरपश्चिमका मुख्यमन्त्री, मन्त्री, सांसद र जनप्रतिनिधिको तलब 18% बढाउने तयारी भएको समाचार दिनेश खबरमा पढेर धेरै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। नरेन्द्र धानुक व्यङ्ग्यात्मक रूपमा लेख्नुहुन्छ, तलब बढेन भने चोरी बढ्न सक्छ, त्यसैले तलब बढ्नुपर्छ र सुदूरपश्चिम प्रदेशको विकास हुनुपर्छ। अरू प्रदेशको अगाडि भन्न पाइयोस् कि बढी तलब खाने सांसद भएका प्रदेशका बासिन्दा हौं र गर्व गर्न पाइयोस्। पुरन खड्काले बेरोजगारीलाई रोजगारी दिएको होला नि भनेर लेख्नु भएको छ। ध्रुव सिंहले लेख्नु भएको छ, तलब मात्र बढाएर खाने कि यहाँको विकासको बारेमा पनि केही सोच्ने हो। सरकारी अस्पतालको गति देख्नु भएको छ, के हालत छ। टंक नेपालीले जनताको पसिनाको मूल्य कहिले बढ्छ सरकार भनेर प्रश्न गर्नु भएको छ। चेतन धानुक लेख्नुहुन्छ, कामधन्दा केही छैन, तलब मात्रै बढाउने त हुने, आखिर भार त हामी जनतालाई त हुने पर्ने। धरणीधरनाथले लेख्नु भएको छ, कर र भत्ता मात्र बढाउने कार्यले अर्को निर्वाचनमा पार्टी र सरकारमा रहेका नेताहरूले आफ्नो खाल्डो आफै खन्दैछन्। तेज ठकुल्ला लेख्नुहुन्छ, मन्त्रीज्यूहरू तलब बढाउने कुराले सुदूरपश्चिमका जनताले तपाईलाई जागिर गर्न पठाएको हो कि जनताको काम गर्न पठाएको हो? र कृष्ण एर लेख्नुहुन्छ, कर पनि बढ्छ होला नि फेरि, 20 जना सांसदको तलब बढ्यो भने 20,000 जनतालाई कर तिर्दैमा ठिक्क हुन्छ। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। बाँकी खबर। धनगढीमा निर्माण तथा हार्डवेयर मेला बिल्डिङ एक्सपो हुने भएको छ। कैलाली हार्डवेयर व्यवसायी संघले असोज 12 गतेदेखि 15 गतेसम्म एक्सपोको आयोजना गर्ने भएको हो। निर्माण सामग्रीहरूको प्रदर्शनीका लागि एक्सपोको आयोजना गर्न लागि कैलाली हार्डवेयर व्यवसायी संघले धनगढीमा पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको छ। कैलाली हार्डवेयर व्यवसायी संघका अध्यक्ष सुरेन्द्र राठीले निर्माण सामग्रीको खरिदमा छुट सहितको मेलाको आयोजना गर्न लागि बताउनुभयो। राठीले हार्डवेयर व्यवसायी तथा निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरूका 80 बढी स्टलहरू मेलामा हुने बताउनुभयो। निर्माण सामग्रीको बिक्री, वितरण तथा बजारीकरणका लागि मेलाले सहयोग गर्ने अपेक्षा गरिएको छ। दशैंको नजिक मेलाको आयोजना गर्न लागेकाले अवलोकनकर्ताको संख्यामा पनि गत वर्षको भन्दा वृद्धि हुने अपेक्षा गरिएको कैलाली हार्डवेयर व्यवसायी संघका महासचिव कुबेर शाहीले बताउनुभयो। यो पटकको मेलामा 20,000 दर्शकले अवलोकन गर्ने अपेक्षा लिइएको छ। सुदूरपश्चिमका निर्माण व्यवसायी तथा स्थानीयलाई निर्माण सामग्री र कम्पनीका बारेमा जानकारी दिन मेलाको आयोजना गर्न लागि हो। सुदूरपश्चिममा निर्माण मेला गत वर्ष पनि लागेको थियो। कैलालीमा सेवाग्राहीसँग घुस लिएको रकम सहित पक्राउ परेका दुईजना कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा आरोपपत्र दायर गरेको छ। गत साउन 20 गते घुस रकमसहित पक्राउ परेका मालपोत कार्यालय टिकापुरका नायब सुब्बा सिंहबहादुर कुँवर र खरिदार नरराज पाण्डे उप आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। उनीहरू जमिनको हराएको लाल पूर्जाको सम्पूर्ण कागजात तयार गरी प्रतिलिपि बनाउनका लागि जग्गा नापजाँच गरिदिए बापत सेवाग्राहीसँग लिएको 8,000 घुससहित लम्कीबाट रङ्गेहात पक्राउ परेका थिए। अनुसन्धानको क्रममा उनीहरूले सेवाग्राहीसँग घुस रकम लिएको कसुर पुष्टि भएको 8,000 बिगो कायम गरी सजायको माग दावीसहित हिजो विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। बझाङमा वादी समुदायका पक्की घरमा बस्न थालेका छन्। सरकारको जनता आवास कार्यक्रमबाट घर निर्माण भएसँगै वादी समुदाय पनि पक्की घरमा बस्न थालेका हुन्। जयपृथ्वी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष दलबहादुर विष्टले थप लगानी गरेपछि अहिले उनीहरू पक्की घरमा सरेका हुन्। अहिले दुई पक्की भवनका 16 कोठामा 8 परिवार बस्दै आएका छन् भने बाँकी रहेका 4 परिवारका लागि यस वर्ष 8 कोठाको पक्की घर निर्माण हुनेछ। जनता आवास कार्यक्रमबाट निर्माण भएका घरमा वादीहरू बस्न थालेपछि वादीहरूको घरभित्र उड्ने ओछ्याउने खटिया, ग्यास चुलो र पानीको धारा नभएपछि वडा अध्यक्ष विष्टले चैनपुरका 12 वादी परिवारलाई सहयोग गर्न भएको थियो। घर निर्माणका लागि जनता आवास कार्यक्रम अन्तर्गत 18,36,000 रकम उपलब्ध भएको थियो। बझाङे राजाहरूको साथमा भारतको पिथौरागढबाट आएका चैनपुरका वादीहरूको घर लगाएको 30 वर्गमिटर जमिन बाहेक अरू कुनै सम्पत्ति समेत छैन। सदरमुकाम चैनपुरमा 17 वादी परिवार बस्दै आएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिष्ट पार्टीका एक कार्यकर्ता डडेलधुराबाट पक्राउ परेका छन्। विप्लव समूहका परशुराम नगर इन्चार्ज तथा जिल्ला सदस्य दमन नेपाली पक्राउ परेका हुन्। उहाँलाई परशुराम नगरपालिका 10 जोजलाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिनुभयो। बिहान पक्राउ परेका नेपालीलाई जिल्ला प्रहरी कार्यालय डडेलधुराको हिरासतमा राखिएको छ। र कैलालीमा टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको चुरे गाउँपालिका वडा नम्बर 6 धप्रेनीमा टिप्पर दुर्घटना हुँदा चुरे गाउँपालिका वडा नम्बर 6 का 30 वर्षीय नरेन्द्र थापाको मृत्यु भएको हो। एकजना गम्भीर घाइतेको पदमा अस्पतालमा उपचार भइरहेको छ। मंगलबार राति 12 बजेको समयमा टिप्पर अनियन्त्रित भएर दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा निर्माणाधीन राष्ट्रिय र प्रदेश महत्वका आयोजनामा ढिलासुस्ती, बजेट र कर्मचारीको अभावसँगै वन समेत बाधक, निर्माण व्यवसाय र विकास अड्डाहरूको पनि कमजोरी। प्रदेश सरकारलाई हस्तान्तरण भएका कैलालीका खानेपानी योजनाको जिम्मा फेरि संघीय सरकारले लियो। बजेट अभावकै कारण वर्षौंदेखि अलपत्र परेका अधिकांश योजनामा यो वर्ष पनि न्यून बजेट। सुदूरपश्चिम सरकारद्वारा वन कर्मचारीको पदस्थापनमा मौलिक हकको व्यवस्था नगरेको भन्दै अदालतमा जवाफ पेश। सरकार विरुद्ध परेको रिट निवेदनमाथिको अन्तिम सुनवाई हुन भने बाँकी। बाजुराको धार्मिक पर्यटकीय क्षेत्र बडीमालिकामा केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन सुरु। विस्तृत परियोजना प्रतिवेदन बनाउन नगरपालिकाद्वारा बजेट विनियोजन। र सुदूरपश्चिमका मन्त्री र सांसदको तलब 18% बढाउने तयारी भएपछि प्रदेशवासीको विरोध। आफ्ना सेवा सुविधा बढाउन अग्रसर भए पनि जनअपेक्षा पूरा गर्न बेवास्ता गरेको आरोप।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो।
हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM Time Check.